सुपर कार भयो हुँ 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 भन्दै गऱ्यो एउटा मात्रै। So good afternoon guys, new day with a new vlog. अनि आज चाहिँ म बबाल ठाउँमा जाँदैछु, तपाईँहरूलाई सरप्राइज छ, मैले अगाडि पनि भनिरहेको थिएँ। अनि आज चाहिँ त्यसको अनबक्सिङ गर्न जाँदैछु गाइज, हेर्दै जानु होला के के हुन्छ फ्युचरमा। फ्युचरमा के बोलेको भाइ? सुरक्षा चाहिँ आज रेसमा हिजो मुए ठाई गएर थाकेर होइन, कति पुसअप हानेको रे?
मैले खै कति हो?
कति भन न, कति जति हान्यो? 100?
होइन क्या, त्यो मिक्स वर्कआउट हो कि, त्यस्तो नसोध्नु न, लाज लाग्छ छ्या।
ए पुसअप हानेर लाज लाग्यो अरे। सो म रेडी भइसकेँ फुल सेटअपमा। अब अङ्कल र म जान्छौँ। अनि सुरक्षा चाहिँ आज जाने भनेको, तर उनको अहिले फेरि मुए थाई क्लास छ, जिउ त्यो स्टन्ट क्लास पनि छ, रेसिङ क्लास पनि छ, देसिङ class, pressing class, messing class, racing class, everything छ।
अनि स्टन्ट क्लास पनि छ, तिनवटा क्लास जानु पऱ्यो के।
सो त्यही हो गाइस। अनि अलिकति यहाँ कपडाहरू मेसी भइरहेको छ यहाँ तल, फेरि ट्याक डुक ट्याक लगाएर। अनि बाहिरको भ्यू हेर्न सक्नुहुन्छ दामी तरिकाले। यहाँबाट चाहिँ यत्तिको राम्रो देखियो होला, आमा यत्तिको चाहिँ जाली देखिँदो रहेछ। सो अङ्कल र म जान्छौँ आज, अनि पठाउमा गएर अनि वहीँ गएर हेरौँला के के हुन्छ। Let's see guys. अनि हल्का भोक पनि लागिरहेछ, केही खान पनि पर्ने होला। यिनले भर्खर खाइन्, के खायो अरे तिमीले भर्खर बनाएर?
ब्रेड
ब्रेड र अन्डा बनाएर खाइन्, अन्डा अन्डेका फन्डा। सो केही नै छैन अरू देखाउनु पर्ने चिज दामी तरिकाले।
एकछिन रेस्ट गरिन्छ। मेरो बुढाले ल्याइदिएको चकलेट खाँदै बस्दै गरेको छु, मलाई कति आनन्द भयो।
यहाँ चक्लेट सकिसक्यो चक्लेट नि
अनि नखायो भने त सधैँ खाइदिनुहुन्छ त।
नखाइकन राख न ल्याइदिएको चिज। सो दामी तरिकाले त्यही नै हो गाइस। अब म निस्किन्छु अनि बाटोमा हेर्दै गरौँला के के हुन्छ आजको दिनचर्या है त। ल गाइस, आज चाहिँ टक्क यहाँ वाइट छ, यहाँ अरेन्ज छ, दामी तरिकाले। गाडी चाहिँ सही नै छ यो खासमा भन्नु पर्यो। वा लुक्स हेर्नु न, भित्रको इन्टेरियर त फेरि बवालै हो नि, फेरि बवालै। सनरुफ मुनरुफ पनि छ, तर सिसा चाहिँ ओपन गर्न मिल्दैन, यो चाहिँ स्लाइड गर्नेवालामा छ यो चाहिँ होइन। टक्क यसको यो यस्तो टेस्ला भन्दा बवाल देखिन्छ यार, यस्तो लग्जरी हिसाबबाट। अनि टक्क यहाँ यो पल पल लेदर सिटमा पल पल हुने भनेको कारण भनेको चाहिँ टक्क यहाँबाट हावा, तातो हावा र चिसो हावा फालोस् भनेको चाहिँ हो दामी तरिकाले। अनि सही हो। सो फाइनली गाइस हामी चाहिँ यहाँ आइसकेको अवस्था छ दामी तरिकाले। Thank you. पानी। सो दामी छ गाडी चाहिँ हेर्नु, जे होस् लग्जरी गाडी चढे जस्तो चाहिँ एउटा फिल हुन्छ, तर त्यत्रो 70-80 लाखको गाडी पनि सस्तो नि होइन क्या, फेरि महँगो नै हो, तर दामी नै छ। जे होस् भनेको सोचेको भन्दा बवाल एक्स्ट्रा बवाल एक्स्ट्रा बवाल छ। अमेरिकामा मैले यहाँको र कम्पेयर र अमेरिकाको कम्पेयरमा हेर्दाखेरि यतिको प्राइसको गाडीमा यतिको लेदरको सिट, यतिको इन्टेरियर, यतिको बवाल दामीको इन्टेरियर पाउन चाहिँ एकदमै गाह्रो छ। तर यहाँ चाहिँ अलिकति लो कस्टमा पाउँछ, किनकि चाइनाबाट डाइरेक्ट यहाँ नजिकै इम्पोर्ट हुन्छ होइन। यहाँको कस्टहरू कस्टम ड्युटीहरू हाई भए पनि तर यहाँको लेबर चार्जहरू चाहिँ सस्तो हुन्छ नि त। अमेरिकाको लेबर चार्ज एकदम महँगो हुन्छ, त्यहाँबाट त्यहाँको कस्टहरू पनि एकदमै हाई हुन जान्छ कि, त्यो प्रब्लम भनेको। सो हामी चाहिँ वेट गरिरहेछौँ, हाम्रो गाडी यहाँ रेडी हुँदैछ दामी तरिकाले। सही हो। कुन चाहिँ कलरमा हुन्छ अहिले पर्दा तानेपछि हेरौँलाई, अरेन्ज लिन्छ कि सेतो लिन्छ त्यो तपाईँलाई सरप्राइज छ। सो हेर्दै गर्नुहोस्।
Welcome to People एउटा हुन्छ नि
सो यसको चाहिँ फुल लुक्स हेर्न सक्नुहुन्छ दामी तरिकाको, टक्क लगाएर। यो विल्सको यो पनि दामी लाग्यो मलाई। अनि फ्रन्ट लुक त फेरि कुरै नगर्नु, फ्युचरिस्टिक टाइपको छ क्या, चिम्से आँखा मङ्गोलियन टाइप बनाएको, चाइनिज आइज, चिङ्की आइज टाइप होइन, दामी मनपर्छ मलाई। अनि यसको अर्को एलइडी पनि यहाँ छ दामी तरिकाको। अनि यो भित्रको हेर्नु कस्तो बवाल बनाएको हेर यो, my God. अनि यसको टक्क यो लोगो हेर्न सक्नुहुन्छ। अनि यसको अगाडि पनि 360 क्यामेरा हुन्छ नि त, यहाँ नि क्यामेरा छ, सर र गएर ऐना मुनि नि क्यामेरा हुन्छ। अनि ब्याक क्यामेराले गर्दा चाहिँ फुल भ्याइदिन्छ कि। सो अल ओभर लुक्स यही नै हो गाइस, तपाईँले हेरिसक्नुभयो। अनि यहाँ पेट्रोल हाल्ने ठाउँमा चाहिँ चार्जिङको हब राखिदिएको छ टक्क। सही स्मेल, नयाँ गाडीको स्मेल त छुट्टै हुन्छ नि। अमेरिकामा पनि मैले त्यो झिक्ने बेला यस्तो बवाल स्मेल आउँथ्यो कि कुरै छोडिनँ नि। यसको चाहिँ होइन टक्क अरूको ह्यान्डल हुन्छ नि त, टक्क टान्ने, यसको यो थिचेपछि ढोका आफै खोलिन्छ क्या। अनि मिररको तलमाथि जाने यो स्पिकरहरू यहाँ राखिदिएको छ। अरूको यस्तो खोल्ने जस्तो डिजाइन चाहिँ पुरानै डिजाइन दिएर चाहिँ दामी बनाएको छ है। अनि यसको पछाडिको चाहिँ दामी मनपर्ने भनेको मलाई यो लुक्स हो कि, सही छैन त। अब पछाडि त के हो, ए सेन्सर रहेछ, दुइटा क्यामेरा छ कि भनेको, यो एउटा क्यामेरा छ यहाँ चाहिँ दामी S07 भेरिएन्टको। अनि यो पछाडिको हेर्नु साइड लाइट ट्याग डेन्चरमा ब्रेक लाइट, साइड लाइट त यहाँ छ होला। अनि यहाँभित्र पनि कस्तो त्यो बनाएको यार सही। अल ओभर लुक्स सेन्सर छ, टिन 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 गरेर कराउने, यहाँ चारवटा सेन्सर राखेको रहेछ पछाडि। अलवेज अरू गाडीमा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यसको चाहिँ अरू गाडीमा चाहिँ कस्तो हुन्छ नि, यहाँबाट टक्क लगाएर एउटा हुन्छ नि, यसको छैन, सिसा मात्रै, यो सिसा तर झऱ्यो भने फ्याट्टै यति मात्रै, डोरको यहाँसम्म मात्रै। अनि अर्को दामी लुक्स भनेको यो भित्र जान्छ नि त, तर हामी मान्छेले यो भित्रै सबैको तान्ने ठाउँ हुन्न, सर्लक्कै बसिदिन्छ कि एज लाइक कस्तो भने सबैको ओपन रहेछ। अरू भन्दा नि यस्तो टाइपको, यस्तो टाइपको। अब यसलाई यहाँ थिच्यो भने मात्रै अन हुन्छ कि, लगै छ त्यो सर्लक्कैको। के हो त नि, अनि हिरो भएर बस्थ्यो। ओरेन्ज ज्याकेट लगाएको छ, ओरेन्ज निकाल्ने कि व्हाइट निकाल्ने आज? ओरेन्ज निकाल्ने, त्यो के निकालिन्छ अहिले सरप्राइज नै हुन्छ अहिले, हेरौँ है गाइस। आज हाम्रो अनबक्सिङ हुन्छ बबाल, अझसम्म नगरेको ठुलो चिज अनबक्सिङ हुन जाँदैछ। हल्का क्यामेराले म अगाडि घुम्छु। अब गाडी त डिपाल हो भन्ने थाहा पाइसक्नुभयो तपाईँहरूले चाहिँ, अब कुन चाहिँ कलर हो भनेर चाहिँ म तानेर देखाउँछु अहिले एकछिन पनि होला। हल्का सबैले गर्छ नि, त्यही भएर हल्का सानोतिनो फ्लेक्स हानिदिउँ भनेर इन्डाइरेक्टली है, फेरि त्यो नराम्रो नसोच्नु होला। अब यस्तो भिडियोलाई इन्ट्रेस्टिङ बनाउनको लागि यस्तो तानेर देखाइदिउँ भनेर मात्रै हो। के हो यहाँ? के हो यो यहाँ? यहाँ देखाइदियो त। सही हो, सही हो, सही हो। अनि यो चाहिँ के फ्रेन्डली, इको फ्रेन्डली भनौँ कि के भनौँ, यो चाहिँ प्लेट चाहिँ प्लास्टिकको होइन कि बाँसको टटेलाको बनाइदिएको छ, दामी। सही। सो अल लुक्स यहाँ चाहिँ अलिकति बत्ती बलिरहेको छ दामी तरिकाले। अब ढाकेको छ, अब कुन कलर मात्रै, अब सिक्रेट भनेको कलर मात्रै भयो, अब कलर मात्रै देख्न बाँकी छ। गाडी त अघि नै तपाईँले देखिसक्नुभयो। सो हेर्दै गरौँ है गाइस। 1 2 3। नयाँ शेरको घोडा। अब यो साट्नु ल गाइस, फाइनल्ली अरेन्ज लिने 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 भन्ने सोच भन्दा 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 चाहिँ व्हाइटमा हामी चाहिँ यसरी अड्डेका छौँ दामी तरिकाले। मैले तपाईँलाई मेरो पहिलो गाडीको लाइफमा पहिलो गाडी किने जस्तो भयो क्या अब जिन्दगीमा होइन। हल्का हल्का बोल्न मलाई खासै लाज लाग्यो, त्यहाँ मान्छेहरू टन्ने छन्, म बाहिर गएर बोल्छु है गाइस। बिस्तारै सिरिङ सिरिङ हुन्छ, सबैले हेरे जस्तो फिल हुन्छ है दामी तरिकाले। टक्क फुल लुक्स गाडीको हेर्न सक्नुहुन्छ, दामी आएछ चल्छ नि फेरि यसरी सरर लाएर रातो रिबन ढल्काएर बसेको छ फुल लुक्स। अब हामी यहाँमा घुम्न गइन्छ, के के गरिन्छ तपाईँले हेर्दै गर्नुहुन्छ सब। अनि यहाँ सबैजनालाई चाहिँ thank you so much है सबैजनालाई, ल thank you so much है सबैजनालाई, ल खुसी लाग्यो यतिसम्म गरिदिनु भयो। ल दामी। अब चाहिँ केक काट्ने हो अब? बर्थडेमा केक काटेको थिएन, अब गाडी ल्याउने बेला केक काट्ने हो फर्स्ट टाइम। दामी तरिकाको यहाँ चाहिँ केकहरू रक्क राखेको छ। आमा सही हो नि त यो शैली, यो हो नि त शैली भनेको। सबभन्दा पहिला केक बबाल, ल चियर्स।
Thank you मेरो दाइ, thank you मेरो दाइ। Cheers cheers cheers.
बबाल गाडीभन्दा मिठो केक रहेछ यार। ल सही गाइस। अब सुपर कार भयो हुन्थ्यो गरी एउटा मात्रै गाइस। ल गाइस फर्स्ट लुक्स दामी। यो अन्त शैली यसलाई यहाँ राखिदिन्छु दामी तरिकाले। सेटअप भइसकेको अवस्था छ। टक्क माथिको रुफटप खोलिदिउँ न त होइन। आइज बवाल। सो अब चाहिँ म निस्किन्छु। सिट बेल्ट लाउनु उता अमेरिकामा अर्को साइडमा बसेर चलाइन्थ्यो नि त होइन, ट्याङ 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 हानेको दिमाग खराब हुन्थ्यो।
उही टन्न नलडे म। ए दाइ
ल दामी, चलो भाइ चलो, धेरै बेर बस्नुहुन्न, लाज लागिसक्यो मलाई बस्न। अब निस्किन्छौँ हामी गाइस।
ओके छ।
अब बिस्तारै भोलि पर्सि के के हुन्छ हेर्दै गरौँलाई। उडाउँदैछु गाडी, हेर्न हिउँ परे जस्तो देखिन्छ अगाडिको त्यो अघिको कागजहरू के सर पछाडि आएर सर गइन्छ। अब रेस्ट गर्नु पऱ्यो। आज गाडी निकाल्दा नि एकदमै धेरै थाकिँदो रहेछ गाडी नचलाइकन यार, त्यस्तो हुँदो रहेछ। त्यस रमाइलो भइरहेको गाडी चाहिँ एकदम लग्जरी, मलाई त्यो लग्जरी फिल भयो। तपाईँले हेर्न पनि सक्नुहुन्छ दामी तरिकाले। सो बिस्तारै बिस्तारै के के हुन्छ हेर्दै गरौँ ल। अब चाहिँ घर जान्छौँ। अब सुरक्षालाई देखाउनु पर्छ। सुरक्षा चाहिँ किन नआएको भन्छ, सुरक्षा चाहिँ उसको मुएन हाई क्लास भएर चाहिँ आउन सकिनँ, किनकि ज्यान दुख्यो भन्दै थियो। अब कैँचा मार्नु पऱ्यो नि त, अनि एक दिन छुट्टी भने फेरि ओभर ज्यान दुख्छ कि, त्यो भएर चाहिँ आउनु पाएन। अङ्कल हामी भाइहरू आएर हल्का भिडियो बनाइयो।
भाइ।
भाइ भाइ फोन आएर एकछिन डिस्टर्ब भयो क्या अङ्कल, एकछिन बस्नुहोस्। सो त्यही नै हो, thank you so much, हेर्दै गर्नुहोस्।
5 minutes later.
ल यी भाइरल भयो तिमी, के भयो?
अँ भाइरल।
ल
दाइले
भन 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 न।
गर्दा भाइरल भयो।
हो र
मेरो गाउँमा धेरै फ्यान फलोइङ भयो।
हो र, आमा ल चिया फ्रीमा ल्याऊ भन्छ यार यसले यार, दिने र यसलाई चिया फ्रीमा
नदिने नदिने।
हो? तिम्रो नाम के अरे?
खरायोलाई निशान।
तिमी फेरि जराएर राखिदिने तिम्रो नाम। ल हामीलाई चाहिँ गाइस दिपालले दिएको फ्लावरको बुके दिएको चाहिँ आमा कडा काठबाट बनेको कप देखाएको थियो यार। झिक्नु त अङ्कल, टाँसिएको थियो त्यहीँ लक छ क्या। वा दामी पेन नि देखेर, दामी बोतल नि देखा, टाँसिएको थियो यार। यति हो दिएको। अनि अर्को के थियो त त्यहाँ, के छ? फोटोको कप हो क्या? आमा दिपालको कप। आमा दामी सही हो। चिया खाने कप। अन्त हामी चाहिँ अहिले फुपूकोमा जानु लाग्यो, फुपूलाई भेट्न। दामी तरिकाको किरिङ चाहिँ खस्यो। त्यो के हो त्यो? ल दामी। अब हामी एकछिन यहाँ राख्छौँ गाडीलाई। हामी गाडीलाई त्यो भित्र नछिरेर गाडीलाई यहाँ छोडेर जाँदैछौँ यो बाटो टक्क लाएर।
One eternity later.
अब चाहिँ हामी खाना खाएर फुपूकोमा गएर निस्कियो। खास चाहिँ अब प्राइभेसी भन्ने चिज हुन्छ, अनि सबै फ्यामिली देखाउन कुनै दिन ओकेजनमा देखाउन ठुलो कुरा भएन। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ टक्क लाएर घर गएर सुरक्षालाई गाडी देखाउनुपर्छ बवाल तरिकाको। मुठाई सिकेर आएर थाकिसिनु ल। सो हेर्दै गरौँ है, रात परिसक्यो, 8 बजिसक्यो, 8 बजीसम्म बाहिर, 9:04 भइसकेको छ, 9 बजीसम्म बाहिर। ओ my God. अब गएर चाहिँ ढाकल ढुकुल ढाकल ढुकुल एडिट गरेर हाल्नुपर्ने हुन्छ दामी तरिकाले। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अझै भिडियो गएर हेरौँला। अब यता बस्छु, अङ्कलले चलाउनुहुन्छ। कस्तो फकियाको सही। यसको त पुरै एसी पनि यहीँबाट मिलाउनुपर्छ, यता फाल्ने कि यता फाल्ने। टक्क दामी हेर्न गएछ। अब यो एसी हरेर चलिरहेको होइन सर, यतातिर उता ड्राइभर साइडतिर फाल्थ्यो, यतातिर टक्क यस्तो टक्क यस्तो मिलाउनु मिल्ने, दुइटै यता। सही हो। 360 क्यामेरा भएर डेन्जर सहिलो। घर जाँदै गर्दाखेरि रातिमा यस्तो कडा चेकिङ छ यहाँ। बाइकलाई एकैचोटि छोडिदियो, अब गाडीलाई छोडिदिन बाँकी छ। मापासे चेक चाहिँ कडा हुनु पर्यो, टक्क लगाएर मापासे गाडेर गाडी नचलाऊ है गाइस। सही हो, घर आइपुग्यो। अनि यहाँ दिपालको चाहिँ दामी तरिकाको यो बाँसको बनाएको होला, बाँसकै हुनुपर्छ मलाई जस्तो लाग्छ। बाँसको सानो सानो पिसलाई गाँसेर चाहिँ टक्क इको फ्रेन्डली टाइपको बोतल बनाउनु भएको छ। अनि अर्को यो नि बाँसको सबै ह्यान्डल, भित्र चाहिँ त्यो तातो चिसो नहुनेवाला कप मग छ कि यो कफी खानको लागि दामी दामी। अनि अर्को चाहिँ टक्क दिपाल गाडीमा ओरेन्ज कलरको गाडी राखेर उता दिपालको लोगो राखेर दामी दिनुभयो। अनि यहाँ पेन पनि थियो कता सयो। दिपालको चाबी नै बवाल रहेछ क्या गाइज, हेर्नु न यो कस्तो बवाल फ्युचरिस्टिक टाइपको चाबी छ यार। आम्मामा जे हेऱ्यो त्यही दामी यार। आम्मा चाइनाले डुबायो गाइस, संसार खाने भयो चाइनाले। यस्तो यस्तो चिज बवाल बवाल चिज ल्याइदिएको नि, छक्क परेन त। सधैँ नि हो।
सो त्यही नै हो गाइस, अलिअलि रमाइलो भयो, दामी भयो। अनि ओहो यहाँ टोपी नै खसेछ मेरो सुरक्षाको बक्सिङ ग्लोभ्स कडा छ नि त गाइस। सो आज हामी एकदमै खुसी छौँ किनकि हामीसँग अहिले गाडी छ। गाडी के छ अरे बेबी?
गाडी इन the German गाडी।
डस्टबिनमा फादी। र ठिकै छ, ठुलो कुरा भएन। यस्तो माया गर्छौँ बुढी।
एकतर्फी माया,
लास्टै नौटङ्की भन्छ, अब के गर्ने, यस्तो हुनै पर्दो रहेछ क्या। बुढी भएपछि बुढीसँग मिल्ने हुनु
आफ्नै नौटङ्की हो त्यो, बुढीलाई गर्दा नौटङ्की भएको होइन है त्यो, आफ्नो नौटङ्की।
त्यो केही होइन त्यस्तो। मेरो लाइफको आज नयाँ एउटा फङ्सन देखेँ नि बेबी मैले।
सही मिठो है यो दुइटा खानु।
बोल्नु खान्न धेरै त्यसो नि गाइस।
आया आया,
ए सरी सरी, यस्तो यस्तो झिलिमिली यस्तो पावरफुल छ कि कुरै छोडिदिनु। म जङ्गलमा गएर देखाउँछु त्यहाँ कति जाने बाहिर होइन। यो चाहिँ मैले हिजो युट्युब हेरेर सिकेको। यो लाइट चाहिँ नेपालको आर्मी पुलिसलाई नेपाल सरकारले सबैलाई दिनुपर्छ, यस्तो दामी लाग्छ। मैले सक्ने सबैले स्पोन्सर हानिदिएको र खै सक्दिनँ मैले, भएको पैसा पनि सक्यो गाडी किनेर। हेर न यहाँ सुरक्षाको जुत्ता कति किनेको जुत्ता, यो जुत्ता लगाएर हिँड्न जाने च्याउ यस्तो जुत्ता लौ हेर। My God, oh my God, म त सकिनँ। अब त मसँग 1 रुपियाँ पनि छैन बेबी, पैसा देऊ न, 500 रुपियाँ देऊ न।
म पाल्छु क्या, म पाल्छु क्या,
500 रुपियाँ भयो त्यो खाजा खाने लाल लाल नगरेर दिउने, मुखमै चुपा खाना आउलिन्छ जस्तो गर्छु म त।
म पाल्छु क्या, म पाल्छु। त्यसै नभन्नु, हावा कुरा नभन्नु, गाला आउँछ बाहिर, हावा कुरा नभन्नु।
ए त्यस्तो नगर, मुखमै खाना आउली जस्तो गरिदियो है,
न
मुखमै खाना आउली जस्तो गरिदिन्छु चुप्पा यार।
अर्का पहिले हावा होइन।
अर्का पहिला खाएर ल सही छ, नाइस। के भन्छ त्यसलाई, त्यस्तै हो। सो त्यही नै हो गाइस, अलिकति
तपाईँले लात्ताले हानेको भिडियो हालेर सबैले बुढालाई हेप्दो रहेछ मम्मी कमेन्ट।
के अरे
तपाईँले त मुए थाई के खाना भनेर देखाउनु भएको, त्यो न त्यो भनेको चाहिँ नकाट्नु भएको क्या अझ। अनि मलाई सबैले बुढालाई लात्तीले हान्ने कस्तो संस्कार हो यो भनेर भनेका। मेरो बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड बुढा होइन मेरो।
मैले झन् के केले हानिदिन्छु, के केले हानिदिन्छु,
बात तो सही,
ए पक्का हाल्दैन हानिदिन्छु मैले।
तपाईँ त मेरो बेस्ट फ्रेन्ड हो नि त, मेरो बुढा मात्र मेरो बेस्ट फ्रेन्ड, मेरो फ्रेन्ड सबैले साथीसँग त जे पनि गर्नु पाइयो नि होइन र?
अनि बेस्ट बेस्ट
बेस्ट बेस्ट बेस्ट बेस्ट
उठ्छ बेस्ट, उठ्छ बेस्ट। सो त्यही नै हो गाइस, अब चाहिँ हामी सुट्छौँ। आनन्दले अब एडिटिङ गरेर टक्क लाएर हान्नु।
ल कम्तीमा 20 मिनट चाहियो है हामीलाई घरमा।
20 मिनट चाहियो भन्नुभयो सबैले, म सकेसम्म 20 मिनट हाल्ने दम तयार प्रयास गर्नेवाला छु। सो then
ए अब चाहिँ हामी छिटै नर्थ इस्ट जाँदैछौँ भन्नु न।
ए अब हामी भ्याइन्न होला नि बेबी।
बेबो खतौली नै आउँछ होली, भ्याइयो किन किन
किन भन न, किन भन्नुपर्दा चाहिँ मेरो उता मामाको दुइटाको बिहा र व्रतमा के के बिहा हुनु पर्छ कि गाउँ, म फेरि गाउँ जानु पर्छ गाइस, त्यही भएर कहिले यो त्यही कन्फ्युज भयो।
कहिले हो र, कहिले हो नि सोध्नु न भोलि है। कन्फर्म म जाने होला नि त, तपाईँ नगए नि।
भोलि
मिस गर्नुहुन्छ मलाई? म नजा मेरो साथीहरूसँग
म पनि जान्छु अस्ट्रेलिया,
जानु नि त, अनि कसले रोक्यो होला
म पनि जान्छु थाइल्यान्ड।
जानु।
थाइल्यान्ड के थाइल्यान्ड भन्दा टिको गर्नुपर्छ र नि।
कुन खा भन्ने मम्मीसँग गएको नि, मम्मीसँग।
तिमी गयो थाइल्यान्ड, मैले केही भन्नु तिमीलाई? हेर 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 त गाइस, हेर्नु गाइस, हेर्नु त गाइस।
म त मम्मी र बेबोसँग गएको, मम्मी र बेबो।
म पनि जान्छु नि अङ्कलहरूसँग।
तपाईँ त एक्लै जानुहुन्छ थाइल्यान्ड? थाइल्यान्ड गएर
लड्की समझ गई हो कि अरे। हेर्नु मलाई एक्लै थाइल्यान्ड जानै नदिनु गाइस।
जानु नि त, कसले रोके छैन है, नाटकै धेरै।
स्पोन्सर आयो भने नि, स्पोन्सर आयो भने, ओ अब सरी सरी, मलाई 1 करोड दिन्छ भने स्पोन्सर आयो भने नि।
मैले रोके छैन जानु,
ए अनि म इन्डिया जान्छु।
मैले रोकेकै छैन कहीँ जानलाई नि, जहाँ गए नि हुन्छ, तिम्रो मर्जी, तिम्रो नाटक नगर्नु पर्दैन पर्दैन,
रिसाएर फकाउनु पर्छ। अब यो भिडियो राखेपछि फकाउनु पर्छ गाइस, ल भनेर फकाउनु पर्छ कि भन्दैन। सरी क्या सरी, हो जिस्काएको के जिस्काएको, आज रियालिटीमा फकाइन्छ है क्यामेरा अन the camera.
नाटक नगर्नु होइन, नाटक त्यो
नरिसाउन के हो र त्यति भन्नु नहुने र भ्लगमा, अनि त्यो रमाइलोको लागि
त्यसै ए कति नौटङ्की होला है।
त्यही हो हाम्रो गाइस
विवेकको जस्तो चिलबुढी त कोही पनि छैन होला कि के त, म जस्तो चिलबुढी कोही पनि तपाईँको कोही पनि छैन।
हो। तर म चाहिँ एप्रिसिएट गर्छु तिमीलाई चाहिँ। छैन छैन, अब सबैजना साथीभाइले आफ्नो बुढीलाई देखाउने यस्तो एमआरबी सुरक्षा जस्तो हुनु पऱ्यो गाइस भनेर है।
होइन, सबैको बुढी आफ्नो ठाउँमा सबैजना ठिक हुन्छ, सबैको बुढी आफ्नो ठाउँमा सबैजना ठिक हुन्छ,
बात तो सही है।
हो त्यो नि हो। फेरि सबैले थाइल्यान्ड जानु त दिँदैन होला नि।
त्यस्तो भनेर हुन्न। थाइल्यान्ड गएर जान दियो भन्दैमा मात्र बुढी ठिक भएको भन्ने हुन्छ र कस्तो मान्छेहरू।
मेरो यस्तो पढे लेखेको मास्टर देख्नुभयो गाइस, देख्नुभयो मास्टर परेछ नि मान्छेको, देख्नुभयो मास्टर पढ्ने म अब 12 पास नगरे धन्दै धन्दै नगरे मान्छे म मास्टर पढ्ने बुढी बिहा गरेपछि गाह्रो, लयर पढायो भने झन् गाह्रो हुन्थ्यो मलाई होइन।
कुरा। हो हजुर,
मलाई कानुन बमोजिम के भन्दै गाली गर्दै, कानुन बमोजिम के भन्दै गाली गर्दै गर्ने हुन्छ, त्यही नै हो।
तर हामी जस्तो भए पनि भ्लगमा जति मात्ते पनि, जति यिनले मलाई के खाने पनि, हामी एकअर्कालाई चाहिँ एकदमै रेस्पेक्ट गर्छौँ होइन। यस्तो अरे क्या म
तपाईँले मलाई यसरी खुट्टाले यस्तो यस्तो गर्नु चाहिँ गर्नु न बस्या बेला।
छिटो गर भनेर हल्का त्यो रिसले हाने होइन कि अब हातले अब यता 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 सुन, यता सुन, मेरो कुरा भने होइन, मेरो कुरा सुन।
होइन होइन, रिसले भनेकै होइन, तपाईँले रिसले भनेकै होइन। बेबी रिसले भने मैले रिसले भने अनि
अब कुकुरले ल बाघले, कुकुर नभन बाघले उसको चारवटा हात हो कि चारवटा खुट्टा होला भन,
कुकुर चाडा हात हो।
चारवटा हात होइन। अनि त्यसले खुट्टाले पनि ड्वाङ ड्वाङ हान्ला नि त चाकतिरको साइडकोले पक पक
मैले त मलाई त प्रब्लम छ भनेकै छैन नि, हामी दुईजनामा चल्छ भनेको पो हो।
हो, हाम्रो दुईटामा चल्छ। अनि अर्को गाइज मैले के भन्न लाग्थेँ भनेपछि, के भन्न लाग्थेँ मैले, ए यस्तो तिमीले मैले टिकटकमा हेरेको श्रीमतीले पतिको खुट्टा 5 मिनट भयो नि दिनमा मालिस गरेपछि यता सुन न फेरि कुरा, मास्टर पनि बुढी रहेछ बोल्न, मास्टर पनि डिग्री माइली हो नि त, डिग्री माइली।
मैले मालिस गरिदिन्न। नाटक नाटक नगर्नु, नाटक नगर्नु, छिटो भन्नु।
अनि के भन्नलाई त्यो भुलेँ, ए सरी, बिहान बिहान पतिको खुट्टा हल्का मिचेपछि पैसाको बारिस हुन्छ अरे क्या, त्यही भएर अलिअलि बारिस हुन लाग्थ्यो, अलि मिच्न छोडिन् बारिसै हुन छोड्यो। जस्ट रमाइलो मात्रै गर्छन् फेरि गाइस, तपाईँहरू फेरि नरिसाउनु, बुढीलाई यस्तो हेप्छ उप्छ भने एमआरपीले के बोल्छ, जस्ट इन्टरटेनमेन्टको लागि मात्रै हेर्नु होला। मैले मेरो कुनै क्रियाकलापले कसैको जीवनमा हानि हुन्छ भने चाहिँ त्यो म मन देखाउने क्षमा मागेर म भर्खर यहाँ गरेर मैले माफी माग्न चाहन्छु। धेरै नौटङ्की नै गरेँ मैले। अनि बुढीलाई मैले यहाँ पिङ्क कलरको यहाँ
This is so cute. I like it so much.
यसको भ्लग फुल भ्लग पनि तपाईँलाई पछि आउँछ guys.
I like it so much. This is so cute.
दामी। यहाँ Camera धेरै खसालेर यहाँ क्यामेरा बन्द गर्ने नि राखिदिन्छु, खोलिदेऊ बेबी क्यामेरा बन्द गर्ने। क्वाट यस्तो रे खोल्ने, तिमीलाई थाहा, म खोलिदिन्छु नि बेबी, ए म खोलिदिन्छु नि, यस्तो हो के, यस्तो हो के, यस्तो यस्तो हो नि।
म खोलिदिन्छु यतै।
अनि बन्द गर्नु चाहिँ ए हुन्न त यार। त्यही नि पिङ्क गुडियासँग बस्छु अब म चाहिँ एडिट गर्न जान्छु है तल है।
बाई।
यहाँ गर्छु यिनको भोलि बिहान कलेज छ, त्यही नै हो साइड। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्न नभुल्नु होला। जबै सोसल मिडियामा मेरो इन्स्टाग्राम रिलमा, टिकटक रिल एभ्रिवेयरमा फलो गर्न नभुल्नु होला। Do check it out guys, see you on next vlog, bye bye, thank you.